ल आउँदैछ। ल आज अब यो अर्को क्वेसन इक्जाम पोइन्ट अफ भ्यूले 3 मार्क्समा एकदमै इम्पोर्टेन्ट क्वेसनहरूमा पर्छन् है, इम्पोर्टेन्ट क्वेसन। ल अब यहाँ के सम्झिन पर्छ भने जब पावरमा 6 आउँछ भने त्यति बेला हामीले त्यसलाई क्युबको फर्ममा एक्सपान्ड गर्नुपर्छ। यदि पावरमा 4 आयो भने स्क्वायरको फर्ममा एक्सपान्ड गर्नुपर्छ। त्यो कुरा चाहिँ सम्झिन पर्यो है त। ल साइन स्क्वायरको पावरमा cube minus cos cube 2 theta, ल नै 4। यसलाई हामीले ए क्युब माइनस बी क्युबको फर्मुला भनेको a minus b a square भनेको कस स्क्वायर थिटाको पनि होल स्क्वायर प्लस एबी, जस्तै cos square theta into sine square theta plus sine square थिटाको पनि होल स्क्वायर है। ल माइनस कस क्युब 2 थिटा छँदैछ। 4 टाइम्स अब भयो यो भनेको के को cos 2 theta, cos 2 थिटाको फर्मुला भयो। यसलाई फेरि हामीले ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला भनेको ए प्लस बीको whole square, a plus b भनेको साइन स्क्वायर थिटाको whole square minus 2 AB भनेको cos square theta into sine square theta plus cos square theta into sine square theta minus cos cube 2 theta है। ल 4 टाइम्स कस 2 थिटा छ अनि मल्टिप्लाई, अब यो भनेको 1 माइनस, अब अर्को माइनस के हुने भयो, अब 2 बाट 1 घटायो भने 1, जस्तै अब मैले साइन स्क्वायर थिटालाई अगाडि राखिदिएँ, sine square theta into cos square theta minus cos cube 2 theta है। अब 4ले मल्टिप्लाई गरिदिउँ, जस्तै 4 cos 2 theta minus cos 2 theta into 4 times sine square theta into cos square theta minus cos cube 2 theta है। 4 cos 2 theta छँदैछ माइनस cos 2 थिटालाई हामीले जस्ताको त्यस्तै राखौँ। अनि यो भनेको के लेख्न मिल्छ, यसलाई हामीले 2 sine theta into cos थिटाको whole square लेख्न मिल्छ है, minus cos cube 2 theta। ल 4 cos 2 theta minus cos 2 theta, यो भनेको के लेख्न मिल्यो अरे, अब यो भनेको साइन 2 थिटाको फर्मुला हो। अब साइन 2 थिटाको फर्मुला हो, स्क्वायर छ, त्यही भएर मैले सिधै यसको ठाउँमा के लेखिदिएँ, sine square 2 theta minus cos cube 2 theta है। 4 cos 2 theta minus cos 2 theta भनेको यसलाई जस्ताको त्यस्तै राखेँ मैले। अब 1 माइनस यसलाई साइन स्क्वायर थिटा भनेको के लेख्न मिल्छ, 1 माइनस कस स्क्वायर थिटाको ठाउँमा के छ 2 थिटा हुने भयो है, कस क्युब 2 थिटा। अब 4 cos 2 theta minus cos 2 theta plus cos cube 2 theta minus cos cube 2 theta। अब यो कस क्युब चाहिँ क्यान्सल भइहाल्यो, 4 माइनस 1 3 cos 2 theta है। अब जाउँ अर्को क्वेसनमा। ल नेक्स्ट, अब जाउँ हामी 10 नम्बरमा है। 10 नम्बर के छ, यो पनि धेरै पटक सोधेको क्वेसन हो। Sec 4 theta minus 1 divide by sec 2 theta minus 1 is equals to tan 4 theta into cot theta है। ल यसलाई हेरौँ, यसलाई के गर्न सकिन्छ, एलएचएसबाटै स्टार्ट गरौँ। Sec 4 theta minus 1 divide by sec 2 theta minus 1। सेकलाई हामीले के लेख्न मिल्छ, 1 अपन cos 4 theta है minus 1 divide by sec भनेको 1 upon cos 2 theta minus 1। अब के गरिदिउँ, एलसिएम लगिदिउँ cos 4 theta, cos 4 theta LCM आइसकेपछि 1 minus 1 into cos 4 theta भनेको cos 4 theta भयो। मेन डिभाइड यहाँ छ, फेरि तल पनि एलसिएम लगिदिउँ 1 minus cos 2 theta divide by cos 2 theta है। अब यहाँनिर बुझ्न पर्ने कुरा पहिला यसलाई एक स्टेप एरेन्ज गरिदिउँ। 1 minus cos 4 theta divide by cos 4 theta into cos 2 theta divide by 1 minus cos 2 theta। अब यहाँ के बुझौँ भने जब हाम्रो फर्मुला के हो, cos 2 theta भनेको 1 my sorry 2 cos कसको टर्ममा छ, 2 cos square त्यो साइन ए सरी साइनको केसमा है 1 minus 2 sine square theta हो। 2 थीटा हुँदाखेरि थीटा हुन्थ्यो भने अब 4 थीटा हुँदाखेरि यहाँ कति हुन्छ, 4लाई यहाँ जति एङ्गल छ त्यसलाई यहाँ के आउँदाखेरि के गर्ने, डिभाइड बाई 2 गर्ने हो है, त्यो नझुक्किनु होला। भने अब यो अनुसार हामीले 2 साइन स्क्वायर थीटा भनेको के लेख्न मिल्छ, 1 माइनस cos 2 theta. अब यहाँ थीटा हुँदाखेरि 2 थीटा भयो भने जस्तै यहाँ 2 sine square suppose 2 theta भइदियो भने अब यहाँ के हुन्छ होला, 1 minus cos 2 into 2 theta भनेको कति हुने भयो, 1 माइनस cos 4 theta लेख्न सकिन्छ है। ल भने 1 माइनस cos 4 थीटाको ठाउँमा के लेख्न मिल्ने रहेछ, 2 sine square 2 theta into cos 2 theta divide by cos 4 theta into 1 minus cos 2 theta भनेको के लेख्न मिल्छ, 2 साइन स्क्वायर थीटा। यो भयो। अब फेरि अब यहाँ अलिकति एरेन्ज गर्नुपर्छ, 2 sine 2 theta into cos 2 theta into sine 2 theta। यहाँ के गरेँ मैले, यो साइन स्क्वायर 2 थीटालाई के गरेँ, sine 2 theta sine 2 theta भनेर टुक्राइदिएको, डिभाइडमा भएको cos 4 थीटालाई केही नगरेको, किन 10 भनेको sine 4 theta upon cos 4 theta, त्यही भएर डिभाइडमा cos 4 theta चाहिन्छ हामीले, यसलाई कुनै पनि फर्मुलामा एक्सपान्ड नगरेको है। 2 साइन स्क्वायर थीटा। अब यसपछि यो भनेको यतिबाट यति कम्बाइन गर्ने हो भने यो त के को फर्मुला भयो, साइन 2 इन्टु 2 थीटाको divide by cos 4 theta into sine 2 थीटालाई पनि फर्मुला खोलिदिउँ, 2 sine theta into cos theta divide by 2 sine square थीटालाई हामीले 2 sine theta into sine theta लेख्न मिल्छ है। अब यो एउटा क्यान्सल भयो, 2 पनि क्यान्सल भयो। अब यहाँ चाहिँ sine 4 theta upon cos 4 theta into cos theta upon sine theta भनेको अब साइन अपन कस भनेको टेन 4 थीटा अनि कस अपन साइन भनेको के हो त कट थीटा। ल यत्तिकैमा यो पनि के भयो, भेरिफाई भयो। अब नेक्स्ट 11 नम्बर है, यसमा पनि के छ, 8 sine 6 alpha plus cos 6 alpha is equals to 5 plus 3 cos 4 alpha। ल यसलाई पनि हामीले भेरिफाई गरौँ है त। LHS 8 sine 6 alpha plus cos 6 alpha भनेको अब पावरमा 6 आउने बित्तिकै यसलाई क्युबको फर्मुला खोल्न पर्यो है। साइन स्क्वायर अल्फाको क्युब प्लस कस स्क्वायर अल्फाको क्युब। अब ए क्युब प्लस बी क्युबको formula a plus b plus b भनेको कस स्क्वायर अल्फा अनि ए स्क्वायर भनेको साइन स्क्वायर अल्फाको पनि whole square, a square minus ab भनेको sine square alpha into cos square alpha plus cos b square भनेको कस स्क्वायर अल्फाको पनि होल स्क्वायर। यहाँ साइडमा फर्मुला पनि लेखिदिउँ। ए क्युब प्लस बी क्युबको फर्मुला भनेको a plus b a square minus ab plus b square है। ल, अब sine square alpha plus cos square alpha भनेको त 1 हो भने यसलाई हामीले 8 जस्ताको जस्तै राखौँ भयो हो। अनि फेरि यसलाई पनि एक स्टेप एरेन्ज गरिदिउँ। साइन स्क्वायर अल्फाको whole square plus cos square अल्फाको whole square minus sine square alpha into cos square alpha। ल, अब यसलाई फेरि हामीले ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला। अब ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के छ? ए माइनस बीको whole square plus 2ab, a plus बीको whole square minus 2ab। भने अब हामीलाई यहाँ के चाहिएको छ? कस अल्फा चाहिएको छ भने यसलाई ए प्लस बीको होल स्क्वायरको फर्मुलामा खोलौँ है। A square plus b square, sorry, sine square alpha plus cos square alpha a plus बीको whole square minus 2ab, 2 sine square alpha cos square alpha minus sine square alpha into cos square alpha। ल, 8 छँदैछ, यो भनेको कति? 1 2 minus 1 minus 2 minus 3 भनेको 3 sine square alpha into cos square alpha। अब 1 माइनस के गरिदिउँ मैले? मल्टिप्लाई गरिदिउँ है। हामीसँग बाहिर 8 छ भने 8ले मल्टिप्लाई गरिदिउँ। 8 माइनस 3 इन्टु 8लाई चाहिँ मैले अब 3 8 3 जा 24 हुन्छ, यसलाई मैले 6 इन्टु 4 भनेर कन्भर्ट गरेँ है त। Sine square alpha into cos square alpha। 8 minus 6 यो भनेको त हामीले के लेख्न मिल्छ? 2 साइन अल्फा इन्टु कस अल्फाको होल स्क्वायर है। 8 माइनस 6 यो भनेको साइन स्क्वायर साइन 2 अल्फाको, यो भनेको साइन 2 अल्फाको स्क्वायर भयो। यो भन्नु र 8 माइनस 6लाई मैले 3 into 2 sine square 2 alpha भनेर लेख्न सकियो। अब यसपछि 8 माइनस 3 है। अब 2 साइन स्क्वायर 2 अल्फा भनेको के लेख्न सकिन्छ होला? 2 साइन स्क्वायर 2 थिटा हुँदाखेरि यहाँ कस 4 थिटा हुन्थ्यो भने अल्फाको ठाउँमा थिटाको ठाउँमा के आउने हो? अल्फा आउने हो भने 8 minus 3 bracket 1 minus cos 4 alpha आउने भयो है त। 8 minus 3 plus 3 cos 4 alpha, 8 minus 3 भनेको 5 plus 3 cos 4 alpha। हाम्रो प्रुफ यही नै हो है। ल, यत्तिकै भनेर प्रुफ गरौँ। अब जाऊँ नेक्स्ट क्वेसनतिर। त्यसपछि जाऊँ हामी 12 नम्बरतिर। 12 नम्बरतिर 1 plus sine alpha minus cos alpha divide by 1 plus sine alpha plus cos alpha is equals to tan alpha by 2। ल, यो चाहिँ अगाडि हामीले 2 मार्क्सको क्वेसनमा पनि गरिराखेको क्वेसन हो है त। ल, त्यस्तै टाइपको। अब यसको एलएचएस चुज गरेँ। अब एक्जाममा लेख्दाखेरि एलएचएस डाइरेक्टली सल्भ गर्न नलाग्ने, फर्स्टमा चाहिँ एलएचएसको पार्टलाई चाहिँ गिभन भनेर कपी गर्ने है त। 1 plus sine alpha minus cos alpha divide by 1 plus sine alpha plus cos alpha। अब यहाँ के गरिदिन्छु भने मैले 1 माइनस कस अल्फालाई एरेन्ज अगाडि गरिदिन्छु, plus sine alpha divide by 1 plus cos alpha plus sine alpha। अब यहाँ पहिला फर्मुला के थाहा पाउनु पऱ्यो भने सब मल्टिपलको केस है।
1 माइनस कस अल्फा भनेको के हुन्छ? 2 sine square alpha by 2 हुन्छ। माइनस आउँदाखेरि साइन अल्फा छ भने अल्फा बाई 2, 2 अल्फा भयो भने अल्फा मात्रै हुन्छ। र यदि प्लस आयो भने यसमा चाहिँ के आउँछ? Cos square alpha by 2। यसमा पनि यहाँ अल्फा आउँदाखेरि alpha by 2, 2 alpha भयो भने अल्फा हुन्छ। र साइन अल्फाको पनि सब मल्टिपल फर्मुला के? 2 sine alpha by 2 into cos alpha by 2। ल, यति कुरा जान्नु पर्यो है। यो कुरा हामीले अगाडि पनि कुरा गरेका थियौँ, तैपनि मैले रिमाइन्डरको फर्ममा लेखिदिएँ। अनि 1 माइनस कस अल्फाको ठाउँमा के लेख्न मिल्छ? 2 sine square alpha by 2। अनि साइन। ल, अब हामी जाऊँ क्वेसन नम्बर 9 तिर है। यो अगाडिको क्वेसन नम्बर 9 चाहिँ छुटेको थियो र 9 को एलएचएस। अब यसमा हामीले cosec 2 theta plus cosec 4 theta भयो। यसमा चाहिँ हामीले कट थिटालाई चाहिँ एड गर्नुपर्छ है त। Cot theta minus cot theta plus cosec theta cosec 2 theta plus cosec 4 theta, 4 theta। अब कटलाई अगाडिको जस्ताको जस्तै राखिदिउँ। यसबाट माइनस कमन तानेर कट भनेको के लेख्न मिल्छ? Cos theta upon sine theta, cosec theta भनेको 1 upon sine 2 theta plus cosec 4 theta जस्ताको जस्तै राखिदिउँ है। अब त्यसपछि हामी यसलाई कट थिटा माइनस अब cos theta divide by sine theta अनि 1 बाई साइन 2 थिटा भनेको 2 sine theta into cos theta है, plus cosec 4 theta, 4 theta, cot theta minus अब एलसिएम लगिदिउँ, के आउँछ? 2 sine theta into cos theta LCM आयो भने अब यसलाई केले मल्टिप्लाई गर्नु पऱ्यो? कस थिटालाई 2 कस थिटाले मल्टिप्लाई गर्दाखेरि 2 cos square theta minus 1 अनि फेरि यता चाहिँ प्लस कसेक 4 थिटा है। ल, अब यसपछि कट थिटा अनि हामीलाई के थाहा छ? 2 cos square theta minus 1 भनेको के लेख्न मिल्छ? कस 2 थिटा अनि यो भनेको साइन 2 थिटाको प्लस कसेक 4 थिटा हामीले के लेख्न मिल्छ? Sine 4 theta. ल, फेरि माइनस कमन तानिदिउँ, cot theta minus cos 2 theta upon sine 2 theta plus यसलाई हामीले साइन 2 इन्टु 2 थिटा लेखेर 2 sine 2 theta into cos 2 theta लेख्न सकिन्छ है। यहाँ के गरेको भने साइन 4 थिटालाई साइन 2 इन्टु 2 थिटा भनेर कन्भर्ट गरियो अनि साइन 2 एको फर्मुला ए भनेको ठाउँमा 2 थिटा भएर 2 sine 2 theta cos 2 theta भयो। कट थिटा माइनस फेरि LCM 2 sine 2 theta into cos 2 theta चाहिँ हाम्रो एलसिएम आइदियो। एलसिएम आइसकेपछि कस 2 थिटा छ, 2 कस थिटाले यसलाई मल्टिप्लाई गर्दाखेरि 2 cos square theta minus 1, sorry यो माइनस हुनुपर्ने, माइनस कमन तानिसकेपछि। अब यसपछि यो भनेको कट थिटा माइनस यो भनेको फेरि कस 4 थिटाको फर्मुला भयो, तल पनि साइन 4 थिटा छ अनि यो भनेको cot theta cos upon sine भनेको कट 4 थिटा। ल, यसलाई यति गर्ने है त। अब जाऊँ नेक्स्ट, 9 नम्बर भयो। अब हामी 10 नम्बरमा, 9 10 होइन सरी 15 नम्बरमा। यो अगाडिको 9 को क्वेसन नम्बर छुटेको थियो, त्यही भएर गर्न खोजेको। Cosec cos cube theta into cos 3 theta plus sine cube theta into sine 3 theta है। अब साइन 3 थिटा र पहिला फर्मुला लेखौँ। कस 3 थिटा भनेको फर्मुला के अरे? 4 cos cube theta minus 3 sine 3 cos theta र यसै गरी साइन 3 थिटा भनेको 3 sine theta minus 4 sine cube theta। ल, यो भ्यालु पुट गरिदिउँ है त यसमा। कस क्युब थिटा अनि यसको ठाउँमा 4 cos cube theta minus 3 cos theta plus sine cube theta, फेरि साइन 3 थिटा भनेको 3 sine theta minus 4 sine cube theta। अब यसले मल्टिप्लाई गरिदिउँ, 4 cos power 6 theta minus 4 1 जा 4 cos theta into cos cube theta भनेको cos power 4 theta indices rule अनुसार प्लस फेरि यहाँ पनि 3 साइन पावर 4 थिटा, यसै 3 हो सरी, अनि त्यसपछि minus 4 sine power 6 theta। अब यो दुइटालाई एक ठाउँमा राखिदिउँ, यो दुइटालाई एक ठाउँमा राखिदिउँ। 4 कमन तानेर यसलाई cos 6 theta minus sine 6 theta लेख्न मिल्यो। यसबाट माइनस 3 कमन तानिदिएँ भने cos power 4 theta minus sine power 4 theta भयो। अब जब हामीसँग यहाँ पावरमा 6 आउँछ भने यसलाई भित्र पावर र ए क्युब माइनस बी क्युबको फर्मुलामा खोल्नुपर्छ भनेर थाहा पाउनुपर्छ है। कस स्क्वायर थिटाको power 3 minus sine square थिटाको power 3 minus 3, यसलाई पनि हामीले पावर 4 आयो भने त स्क्वायर, कस स्क्वायर थिटाको whole square minus sine square थिटाको पनि होल स्क्वायर भनेर लेख्न सकियो। अब ए क्युब माइनस बी क्युबको फर्मुला ए माइनस बी है, a minus b cos square theta minus sine square theta, अनि ए स्क्वायर भनेको ए को ठाउँमा के छ? कस स्क्वायर थिटाको होल स्क्वायर हुने भयो, plus AB theta into sine square theta plus b square भनेको साइन स्क्वायर थिटाको पनि होल स्क्वायर है, माइनस 3। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला त के हो? A minus b cos square theta minus sine square theta, अनि a plus b cos square theta plus sine square theta, यसको भ्यालु 1। यो के को फर्मुला? कस टु थिटाको फर्मुला है, cos square theta minus sine square theta। अब भित्र फेरि यसलाई ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा खोल्नु पर्यो। ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला ए प्लस बीको होल स्क्वायर, ए प्लस बीको whole square minus 2ab, 2 cos square theta into sine square theta plus cos square theta into sine square theta है। यहाँ के गर्यौँ हामीले? A square plus b स्क्वायरको फर्मुलामा खोलियो, माइनस 3, यो भनेको पनि कस टु थिटा, यो भनेको 1 भइहाल्यो। यहाँ फर्मुला लेखिदिउँ, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला भनेको ए प्लस बीको whole square minus 2ab है, यो भयो। अब 4 कस टु थिटा, यो भनेको 1 माइनस माइनस प्लस माइनस भने minus cos square theta into sine square theta minus 3 cos 2 theta छ। अब यसले मल्टिप्लाई गरिदिउँ, 4 cos 2 theta minus cos 2 theta अगाडि राखेँ र 4 sine square theta into cos square theta minus 3 cos 2 theta है। अब 4 माइनस 3 भनेको 1 है, मैले माथि मेटेँ, 4 माइनस 3 भनेको 1 भनेको cos 2 theta minus cos 2 theta। अब त्यो यसलाई मैले यो लेख्न मिल्छ नि होइन, 2 sine theta into cos थिटाको whole square, 4 भनेको 2 को स्क्वायर, दुइटै स्क्वायरमा छ भने होल स्क्वायरको फर्ममा लेख्न सकियो। Cos 2 theta minus cos 2 theta, अनि यो भनेको a square minus b square भन्ने के लेख्न सकिन्छ? 2 साइन थिटा कस थिटा भनेको फर्मुला साइन 2 थिटाको फर्मुला हो। अब स्क्वायर भयो कस 2 थिटा, अनि कमन तानिदिएँ 1 minus sine square 2 theta भनेको 1 माइनस साइन स्क्वायर थिटा भनेको के हो अरे? कस स्क्वायर थिटा होइन, इन्टु कस स्क्वायर थिटाको ठाउँमा 2 थिटा छ भने यो भनेको अब कति भयो? कस क्युब 2 थिटा, यसरी भेरिफाई हुन्छ है। अब जाऊँ 17 नम्बरको। ल 17 को त छोटो छ है, एकदमै बेसिक कुरा। अब यसमा प्रुभ गर्दाखेरि कहिलेकाहीँ एलएचएस र आरएचएसबाट एउटै सोलुसन निकाल्न सकिएन भने एलएचएसबाट निकालेर छोडिदिने, आरएचएसको पनि दुइटैको सोलुसन हामीले इन्डिङ पोइन्ट एउटै देखाउन सक्यो भने पनि भेरिफाई हुन्छ। ल एलएचएसबाटै गर्छु मैले यसलाई। Cos square A plus sine square A into cos 2 B। अब यहाँ कुन फर्मुलामा कसको त हाम्रो तिनवटा चारवटा फर्मुला छ है, साइन र कसमा तिनवटा फर्मुला छ। अब यो कस टु बी केमा कन्भर्ट भएको छ? साइन स्क्वायर बी भनेपछि कस टूको साइनवाला फर्मुलामा खोल्न पर्यो यसलाई। Cos square A plus sine square A, कसको साइनवाला formula 1 minus 2 sine square B है। अब यो साइन स्क्वायरले ब्राकेट ओपन गरिदिउँ, cos square A plus sine square A minus 2 sine square A into sine square B।
अब sine square A plus cos square A भनेको 1 minus 2 sine square A into sine square B। अब हामीलाई प्रुफमा के छ? दुइटै कस स्क्वायरको टर्ममा छ भने 1लाई हामीले cos square B plus sine square B पनि लेख्न सकिन्छ हो, सकिन्छ। Minus 2 sine square A into sine square B। ल, अब कस स्क्वायर ए प्लस यो दुइटाबाट के आउँछ? साइन स्क्वायर बी कमन आउँछ भने 1 minus 2 sine square A cos square B plus sine square B भनेको साइन स्क्वायर बी भइहाल्यो। अनि 1 माइनस 2 साइन स्क्वायर भनेको कस 2 ए को फर्मुला। ल, यति नै हो है त यो त। ल, अब जाउँ हामी नेक्स्ट क्वेसन है। अब जाउँ हामी 19 नम्बरमा। ल, 8 bracket 1 plus sin pi radian divide by 8, 1 plus sin 3 pi radian divide by 8, 1 minus sin 5 pi radian divide by 8, 1 minus sin 7 pi radian divide by 8 is equals to 1 verify गर्नुपर्ने छ। अब यसलाई गरौँ है त। त्यसपछि धेरै छैन, दुई तिनवटा क्वेसन गऱ्यो भने सकिन्छ हाम्रो यो 9.4 को एक्सर्साइज पनि। ल, यसको एलएचएसबाट 8 1 minus sin pi radian divide by 8, 1 plus sin 3 pi radian divide by 8, 1 minus sin 5 pi radian divide by 8, 1 minus sin 7 pi radian divide by 8। ल, 8 1 minus sin pi radian divide by 8, 1 plus sin 3 pi radian divide by 8, 1 minus sin। अब 5 पाई रेडियन बाई 8 भन्नु र 5लाई हामीले 8 माइनस 3 लेख्न मिल्छ हो। 8 pi minus 3 pi divide by 8, अनि यसलाई पनि 1 माइनस साइन 8 पाईलाई पनि 7 पाईलाई 8 pi minus pi divide by 8 भनेर लेख्न सकियो है। ल, 8 1 minus sine pi radian divide by 8, 1 plus sine 3 pi radian divide by 8, अनि यसलाई हामीले 1 माइनस साइन यसलाई मैले pi minus 3 pi by 8 लेख्न सकियो। के गरेको, यो 8लाई 8ले डिभाइड गरेँ भने पाई मात्रै बच्यो, अनि 8ले चाहिँ दुइटैलाई डिभाइड गरेर सेपरेट गरिदिएको है। ल, त्यसपछि यसलाई पनि 1 माइनस साइन हामीले के लेख्न मिल्यो, pi minus pi by 8 लेख्न सकियो। अब साइन 180 माइनस थिटा भनेको के हो, साइन थिटा हो। ल, अगाडिको जस्ताको जस्तै 1 minus sine pi radian divide by 8, 1 plus sine अनि 3 pi radian divide by 8। यसलाई हामीले साइन 180 माइनस थिटा भनेको साइन थिटा, किनभने साइन 180 माइनस थिटा भनेको सेकेन्ड क्वाड्रेन्टमा पऱ्यो, सेकेन्डमा साइन के हुन्छ, पोजिटिभ हुन्छ। 1 minus sine 3 pi by 8, 1 minus sine pi by 8 यो भयो। अब A minus B A plus B, ल अगाडिको दुइटै प्लस रहेछ, मिस्टेक लेखेको छु त्यही त। A plus B A minus B भनेको हामीले के लेख्न मिल्छ, A square minus B square, 1 minus 1 को square minus sine pi by 8 को होल स्क्वायर है। अब मैले यहाँ स्टेप जम्प नगरिकन गर्छु, तपाईँहरूले जम्प गर्न पाउनुहुन्छ। यहाँ पनि 1 को square minus sine 3 pi by 8 को होल स्क्वायर। ल 8 1 माइनस हामीले के लेख्न मिल्यो, sine square pi by 8, अनि त्यसपछि यो भनेको 1 minus sine square 3 pi by 8 लेख्न सकियो। अब हामीलाई के थाहा छ भने 1 माइनस साइन स्क्वायर थिटा भनेको के लेख्न सकिन्छ? कस स्क्वायर थिटा है। ल यसलाई युज गरिदिउँ। यो भनेको 8, यो भनेको के लेख्न मिल्यो? Cos square pi by 8, अनि यो भनेको पनि cos square 3 pi by 8। ल है, एक step 8 into cos square pi by 8 into cos square, यसलाई पनि मैले 4 पाई माइनस पाई बाई 8 भनेर लेख्न सकिन्छ हो। 4 माइनस 1 भनेको 3 भयो। एक स्टेप यहाँ लेखौँ, 8 cos square pi by 8 into cos square। अब यसलाई सेपरेट गरिदियो भने 4 पाई बाई 8 भनेको pi by 2 minus pi by 8, सबै रेडियन हो है। मैले यहाँ नलेखेको भए पनि यो चाहिँ रेडियन नै हो। 8 भनेको 8लाई मैले जस्तै अब 8 इन्टु कस स्क्वायर पाई 8लाई हामीले 2 इन्टु 4 पनि लेख्न मिल्छ, 2 इन्टु 2 को square sine square pi by 8। अब कस 90 माइनस थिटा भनेको के हो? साइन थिटा भनेको साइन स्क्वायर पाई बाई 8। जस्तै यसलाई 2 भयो भने 2 sine pi by 8 into cos pi by 8 को होल स्क्वायर, किनभने यो पनि स्क्वायरमा छ, यो पनि स्क्वायरमा छ, यो पनि स्क्वायरमा छ। 2 यो भनेको साइन 2 थिटा, थिटा भनेको पाई बाई 8 को होल स्क्वायर, 2 इन्टु यो 2 4 जा 8 साइन पाई बाई 4 को होल स्क्वायर। यो भइसकेपछि यहाँ अलिकति लेख्थ्यौँ, साइन पाई बाई 4 भनेको साइन 45, साइन 45 भनेको 1 बाई रुट 2 को स्क्वायर है। 2 into 1 by 2, 2 2 cancel भएर कति आउँछ? 1 भेरिफाई हुन्छ। ल अब जाऊँ अर्को क्वेसन। अर्को जाउँ हामी 20 को सिमिलर माथि गरेको जस्तै छ, 21 को गरिदिन्छु एउटा। 21 पनि हामीले गरेको थियौँ कि, ल 21 को गरौँ। 4 cos A into cos 60 minus A into cos 60 plus A is equals to हामीले भेरिफाई गर्नुपर्ने cos 3a है। अनि त्यसपछि 22 को क्वेसन मैले टपमा लेखेँ। ल 16 sin 20 degree sin 40 degree sin 60 degree sin 80 degree is equals to यो 3 भेरिफाई गर्नुपर्ने छ। 22 अनि सँगसँगै यहाँ 23 पनि लेखिदिएँ मैले, एकैचोटि सल्भ गर्न सजिलो हुन्छ। Sin square alpha minus sin square beta divide by sin alpha into cos alpha minus sin beta into cos beta is equals to tan of alpha plus beta भनेर भेरिफाई गर्नुपर्ने छ है त। ल यो तिनवटा क्वेसन गरौँ। अब यहाँ के गर्ने, फर्स्टमा ल है सोलुसन, सरी एलएचएस प्रुफ हो, प्रुफ भनिसकेपछि हामीले एलएचएस भनेर लेख्न पर्यो। 4 cos A into cos 60 minus A into cos 6। ल यो क्वेसन हेरौँ है त, मैले भर्खरै सल्भ गरिसकेको थिएँ। ल यसलाई हेरौँ। जस्तै x plus y equals to 45 छ भने यो प्रुभ गर्नुपर्ने छ हौ। अब पहिला given x plus y equals to 45 लेख्यौँ। अब बोथ साइडमा केले अपरेट गऱ्यौँ, कटले, सरी यहाँ कस लेखेको रहेछु, कट एक्स प्लस why. अब कट एक्स प्लस वाईको भनेको कट ए प्लस बीको फर्मुला भनेको कट ए प्लस बी भनेको cot A into cot B minus 1 divide by cot A plus cot B हुन्छ है। त्यही अनुसार यो लेख्यौँ अनि यसले क्रस मल्टिप्लाई गर्ने बित्तिकै यो आइहाल्यो। अब हामीले एलएचएस चुज गऱ्यौँ। यहाँ के गरेको, यो दुइटालाई मल्टिप्लाई गरेँ, कट एक्सले यो दुइटालाई मल्टिप्लाई गर्छ, फेरि वानले यो दुइटालाई मल्टिप्लाई गर्छ। यो आइसकेपछि हामीले यहाँ कट एक्स प्लस कट वाईको ठाउँमा के लेख्न मिल्छ, cot x into cot y minus 1 त्यही भएर चाहिँ हामीले के लेख्यौँ, यो कट एक्स प्लस कट वाईको ठाउँमा यो भ्यालु पुट गरियो अनि माइनस वान र प्लस वान क्यान्सल भएर 1 plus 1 2 divide by cot x गर्दाखेरि यो 2 भेरिफाई भयो। ल ल क्वेसन गरौँ है त। अब हाम्रो अलिकति बाँकी छ, अगाडिको बनाएको भिडियो डिलिट भएछ स्टोरेजले गर्दा, त्यही भएर फेरि गर्नुपर्ने भयो। जस्तै पहिला 23 को गर्छु अनि 21 को गर्छु। 23 को जस्तै हामीलाई sine square alpha minus sine square beta divide by 2 sine alpha into cos alpha minus sine beta into cos beta is equals to tan alpha plus beta हुन्छ है त। ल अब यसलाई चाहिँ एलएचएस। अब हामीलाई पहिला फर्मुला के थाहा हुनु पऱ्यो है, 2 साइन स्क्वायर अल्फा भनेको के लेख्न मिल्छ, 1 माइनस कस 2 अल्फा लेख्न मिल्छ। अनि 2 sine alpha into cos alpha भयो भने के लेख्न मिल्छ, साइन 2 अल्फा लेख्न मिल्छ। अनि यदि हामीले यहाँ चाहिँ 2 बाई 2 ले मल्टिप्लाई गरिदियौँ भने यो फर्मुलामा खोल्न सजिलो हुन्छ है त। जस्तै sine square alpha minus sine square beta divide by sine alpha into cos alpha sine beta into cos beta, यो भयो। अब 2 ले मल्टिप्लाई गरिदिउँ, 2 sine square alpha minus 2 sine square beta divide by 2 sine alpha into cos alpha minus sine beta into cos beta 2 है। 2 sine square alpha भनेको के लेख्न मिल्छ, 1 माइनस कस 2 अल्फा माइनस फेरि यसको ठाउँमा 1 माइनस कस 2 बिटा लेख्न सकियो। यो भनेको साइन 2 अल्फा भयो, यो भनेको साइन 2 बिटा भयो। माइनसले ब्राकेट ओपन गरिदिउँ, 1 minus cos 2 alpha minus 1 plus cos 2 beta divide by sine 2 alpha minus sine 2 beta. यो 1 क्यान्सल भयो। अब cos 2 beta minus cos 2 alpha divide by sine 2 alpha minus sine 2 beta. अब cos C minus cos D को फर्मुला के अरे हाम्रो, 2 साइन सी प्लस डी भनेको 2 beta plus 2 alpha divide by 2 C plus D by 2 into sine D minus C भनेको 2 alpha minus 2 beta divide by 2। फेरि sine C minus sine D भनेको 2 कस सी भनेको 2 alpha plus 2 beta divide by 2 into sine C minus D भनेको 2 alpha minus 2 beta divide by 2। यसलाई क्यान्सल गरिदिउँ अनि यो 2 पनि क्यान्सल भइहाल्यो। अब बच्यो साइन भित्रबाट 2 कमन तानिदिउँ भने alpha plus D beta divide by 2, डिभाइडमा पनि कसबाट एङ्गलमा चाहिँ 2 कमन तानिदिने भने alpha plus beta divide by 2। ल यो क्यान्सल। अब sine alpha plus beta divide by cos alpha plus beta भनेको साइन अपन कस भनेको टेन अल्फा प्लस बिटा है। 23 भयो। अब हामी गर्छौँ एउटा 21 को गरिदिन्छु मैले। ल 21 र 22 सिमिलर छ, 20 21 22 21 को गरिदिन्छु। भनेको 4 cos A into cos 60 minus A into cos 60 plus A is equals to हामीले भेरिफाई गर्नुपर्ने भनेको cos 3a है। ल यसलाई भेरिफाई गरौँ एकछिनमा। ल जस्तै अब योभन्दा पहिला हामीले के थाहा पाउनु पर्यो भने 2 cos A cos B को formula, 2 cos A cos B को formula cos A plus B plus cos A minus B, अनि यही फर्मुलालाई युज गर्ने हो यहाँ है। ल अब एलएचएस जस्तै 4लाई मैले 2 cos 2a into 2 cos 60 minus A अनि 6 cos 60 plus A लेख्न सकिन्छ। अब 2 cos A, अब यसलाई हामीले 2 cos A cos B भनेको cos A को ठाउँमा 60 माइनस A छ, B को ठाउँमा 60 प्लस A छ, प्लस cos फेरि ए को ठाउँमा 60 माइनस ए अनि बी भनेको नेगेटिभ हो, माइनसले ब्राकेट ओपन गर्दाखेरि दुइटै के हुन्छ? नेगेटिभ हुन्छ। ल अब यहाँ के क्यान्सल भयो? ए क्यान्सल, यहाँ चाहिँ 60 cancel. 2 cos A bracket cos 60 plus 60 भनेको 120 plus cos minus 2a। 2 cos A cos 120 भनेको माइनस 1 बाई 2 प्लस यो भनेको cos 2a। किन? cos minus theta भनेको cos थीटासँग इक्वल हुन्छ। अब यसले मल्टिप्लाई गरिदिउँ, 2 cos A into minus 1 by 2 plus 2 cos A into cos 2a। यो 2 क्यान्सल भयो भने माइनस cos A बच्यो यता। यसलाई फेरि हामीले 2 cos A cos B को formula cos A plus B plus cos A minus B हो, minus cos A plus cos A plus 2a भनेको 3a plus cos A हुन्छ। यो क्यान्सल भएर के आयो? Cos 3। ल हाम्रो यो अस्मिता पब्लिकेसनको क्वेसनहरू चाहिँ कम्प्लिटली भयो 9.4 सम्म। यदि कुनै क्वेसन छुटेको रहेछ भने कमेन्ट गर्नुहोला र कुनै क्वेसन चाहिँ नजानेको क्वेसनहरू छ, सोलुसन गर्नुपर्ने छ भने कमेन्टमा मेन्सन गरिदिनु होला। म त्यसको complete video with logical video चाहिँ बनाएर पोस्ट गरिदिनेछु। र अब यो भिडियोलाई चाहिँ सकेसम्म बढीभन्दा बढी सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। धन्यवाद।